हुँदो रहेछ आमा। कुन रे पोर्लाको? यो चाहिँ पोर्लाको सेलुको, के भन्छ आमा यसलाई? सेलुको, पोर्लाको सेलुको रे यो, अहिले नयाँ लाएको सेलुको। अनि यो चाहिँ बुढी हलेती बुढो, यो चाहिँ बच्चो, यस्तै यस्तै छ। अब हामीले उखालिसकेपछि यसलाई खाली छोड्न हुन्न रे, त्यसलाई बच्चा छोडिदिनुपर्छ अरे फेरि अर्को वर्ष उम्रिनलाई। अनि हाम्रो बेसारबारी यस्तै छ साथीहरू। के गर्नु, हाम्रो आमाले जिन्दगी नछोड्ने जन्मथलो आमाको के भन्छ बुढा गाउँ हजुरबुवाको। आमा हजुरबुवाको कथा भन्ने त हाम्रो हजुर 16 वर्ष हुँदा हजुरबुवा गए गए, अनि गाडीमा हिँड्न सक्सिन्न, अनि फेरि फर्किने हो आउने हो, त्यस्तो छ। हाम्रो अदुवा छ यहाँ टन्नै, बेसार उता टन्नै छ। आमाले गीत गाउँदै हुनुहुन्छ। आमा, आमा हाम्रो ऊ त्यहाँ उसको आँपको पनि रुख छ नि, आँपको रुख है, आँपको रुख खोइ, आँपको रुख यता हो नि। साथीहरू यहाँ चाहिँ हाम्रो आँपको पनि रुख छ। यो चाहिँ मेरो म उता जन्मिएको बेलामा मेरो हजुरमुवाले चाहिँ माथि एउटा अम्बा अनि ऊ यहाँ एउटा आँप लगाइसकेको थियो अरे के, म जन्मेको थाहा पाएपछि। अनि मेरो नातिनीको उसलाई सधैँभरि शीतल होस्, कहिले केही दुःख नहोस् भनेर ऊ यहाँ छ साथीहरू यी आँप, मेरो आमाले लगाउनु भएको यहाँ आँप, यो आँप छ। बेला बेलामा आँप फल्छ नि, अनि मलाई हजुरमुवाले जसरी पनि उहाँबाट ड्राइभर मगाएर भए पनि पठाइदियो त ड्राइभरलाई भनिन्छ। अनि यहाँबाट आँप अनि पठाइदिइसिन्छ जहिले असार साउनको बेला आँप फल्ने बेलामा। यहाँ कस्तो ठुलो बुटो छ, कति मिठो हुन्छ। अनि मलाई मेरो हजुरमुवाले भन्छिन्छ मेरो सानो जस्तै स्विट छ, मिठो छ भनेर। अनि म साथीहरूलाई एउटा चिज पनि देखाउन मन लाग्थ्यो, राति गेडी भन्ने एउटा गेडा थियो, त्यो पनि देखाउन मन लाग्थ्यो, बट यहाँ मैले भेटिनँ, भेट्यो भने चाहिँ हजुरलाई देखाउँछु। मेरो हजुरबुवाको प्रपर्टी हो यो। मेरो हजुरमुवाले कहिल्यै छोडेर जान मान्सिन्न। यति धेरै ग्रिनरी छ, हरियै हरियै, अनि आँखाले देखेर नसक्ने। ऊ यहाँबाट ऊ पारी ऊ त्यो आँखाले देख्ने ठाउँसम्म हजुरबाउको पुर्खो पखेरो। अब कसले सक्छ त नि, यहाँ सबै अरू अरू मान्छेहरूलाई घाँस लिनको लागि दिनुभएको छ। अनि ऊ ब्याम्बो उहाँ कस्तो राम्रो छ। आज हामी विशेष गरी बेसार हन्टिङ गर्न आएको हो, हामी बेसारै खन्छौँ। अनि अदुवा पनि भरे मलाई अलिअलि रुगा लगाएको छ, अदुवा पनि लान्छौँ। अनि अलिअलि खनेर यहाँ अदुवा पनि छ, यो अदुवाको घाँस, अदुवा सबै सुकिसके पातहरू। अनि मेरो हजुरमुवा बलियो भइसिन्छ, आफैले पनि अलिअलि गर्छु भन्छिन्छ। आमा बेसार खनेर सकियो, मलाई चाहिँ लड्लिस है सानो, यताउता नजा भन्नुहुन्छ। अनि म चाहिँ आमाको पछाडि पछाडि फुसुङ फुसुङ गर्छु। म 11 वर्षमा आएको हो नि त अहिले, अनि ढङ्गमङ्ग छैन भन्नुहुन्छ प्रायः। खासै यति यताको कुनै पनि एरियाहरू मलाई थाहा छैन। अनि हजुरमुवाले जहाँ गए पनि पछि पछि हिँडाल्नुहुन्छ। कहाँ कहिले भर्ने हो थाहा छैन। डोको यहाँभित्र सुन्तला, हामी सुन्तला पनि छुटाउँछौँ, खान्छौँ। आमा अहिले फुटाएर खाम्ला, अहिले फुटाउनु नि त लाउनु। साथीहरू भिडियोहरू हेर्दै जानु होला, हेर्नु कस्तो राम्रो भ्यू छ। ऊ पर टाटाको रुख छ, लाउनु नि आमा यो है कुचो बन्ने ठाउँ कुरा। अम्लिसो, अम्लिसो पनि छ यता ऊ अम्लिसा। यो चाहिँ, यो त के आमा डुम्री हो नि, यसमा फल्छ, अचार खान मिठो हुन्छ नि यसको। डुम्री हो, डुम्रीको रुख। ऊ यो चाहिँ कुटमेरोको रुख, कुटमेरोको रुख हो यो। यो डुम्री, ए डुम्री, यो अचार खान हुन्छ यसको। यस्तो छ है, यस्तै छ है, रमाइलो छ। ऊ यो त्यो ज्याकफ्रुटको रुख पनि देखाउँछु मैले साथीहरू, हाम्रो ज्याकफ्रुटको रुख पनि छ। यो सबै हाम्रो रिलेटिभहरूले गर्नुहुन्छ। हाम्रो त अब यहाँ हजुरमुवा कहिलेकाहीँ आउने हो, बस्न नमान्नु भएको भएर। अहिले चाहिँ हजुरमुवा अलिक धेरै टाइमदेखि यहाँ बस्नु भएको थियो। अनि अरू यताउताको मान्छेहरूले अदुवाहरू लगाइदिनु भएको थियो, त्यो उखाल्न आएको हामी। ऊ त्यो ज्याकफ्रुटको रुख हो। अहिले त सिजन होइन, कहिले पो हो सिजन। मैले एउटा सर्ट भिडियोमा सानो बेबी फलेको देखाएको छु, त्यो मैले हजुरलाई सर्ट भिडियोमा राख्नेछु। यो ज्याकफ्रुटको रुख, यो ज्याकफ्रुटको रुख फ्लावर हुन लागेको छ ज्याकफ्रुटको रुखमा है। अब अहिले फ्लावर स्टार्ट भएपछि बिस्तारै हुने होला। हेर्नु न कस्तो दामी छ, ए what a view टाइपको के, यस्तो राम्रो छ। मलाई प्राउड फिल हुन्छ कि मेरो हजुरमुवाले 16 वर्षमा हजुरबुवा छोडेर जानु भएर पनि यो चिजहरूलाई यत्तिकै हजुरबुवाले छोड्नु भएको चिजहरूलाई यत्तिकै राखेर आज यो चिज मतिर हस्तान्तरण हुँदैछ। मलाई एकदम प्राउड फिल हुन्छ, मैले यो चिजहरूलाई जोगाएर राख्नु सकौँ सधैँ हमेसा। म यहाँ आएर गर्न सक्ने त केही पनि होइन, बट यो चिजहरू धेरै मूल्यवान छन्, राख्नुपर्ने हुन्छ यो चिजहरू। ज्याकफ्रुटको रुख हो साथीहरू, यो हेर्नुहोस् त कस्तो दामी छ, वाउ टाइपको छ ज्याकफ्रुट। बट हामी कहिले पनि खाने बेलामा हुँदैनौँ। हामी कोही बेला यता काम परेर हाम्रो ड्राइभरहरू यता आउनु भएको छ भने उहाँहरूले कोही बेला टिपेर लगिदिनुहुन्छ, यहाँको यताबाट पठाइदिनुहुन्छ, हामी खान्छौँ। बट हामी आफै आएर टिपेर खाने चाहिँ मौका मिलेको छैन। यति धेरै बुटोहरू छ ज्याकफ्रुटको। बट अम्बा पनि छ, यो अम्बा पनि कस्तो मिठो छ भन्दै हुनुहुन्थ्यो आमाले, बट यो अम्बा चाहिँ मैले खान पाएको छैन। ए अब अम्बा नै सिद्धिसकेको थियो म आउने बेलामा। पुरै घाँसै घाँस के। यसलाई चाहिँ मलाई थाहा छ, पहिला म 11 वर्ष पहिला आउँदाखेरि यहाँ सानो बेलामा खेल्दाखेरि चाहिँ टाटा भन्नुहुन्थ्यो, टाटा टाटा टाइपको कोसा कोसावाला फल छ यहाँ। यो कुनै पूजा चाडपर्व हुँदाखेरि यो यसको यो के भन्छ जस टपरीहरू पनि लाउँछ, अनि हामी यो खान्छौँ। यी ओ त्यो कस्तो फ्रुट टाइपको के फलिरहेछ, बट मैले यसको नाम चाहिँ थाहा छैन साथीहरू। साह्रै रमाइलो। यहाँको आमाहरूले आन्टीहरूले घाँसहरू काटेर रुखलाई यसरी स्टोर गरेर राख्नुहुन्छ, अनि भरे भरेतिर 2-3 दिन पछाडि 4-5 दिन पछाडि त्यसलाई सुकिसके पछाडि उहाँहरूले यसलाई आगोको रूपमा प्रयोग गर्नुहुन्छ। साह्रै राम्रो हो। What a view, what a view. के गर्नु यत्रो ठाउँ भएर अब यहाँ आएर हामी बस्नु नि सक्दैनौँ। अब यो सबै यहाँको आमा बुवाहरूलाई गर्न दिने हो, यताउताको आमा बुवाहरूलाई। ज्याकफ्रुटको रुखहरू त कति धेरै छ साथीहरू, यता पनि यति ठुलो बिग बिग छ ज्याकफ्रुटको रुख, यति ठुलो छ। ऊ माथि त्यो कोसा कोसा टाइपको यो पनि एउटा ज्याकफ्रुटको रुख भयो, यो पनि एउटा ज्याकफ्रुटको रुख भयो, माथि छ। ज्याकफ्रुटको चाहिँ फ्लावर खेल्ने बेला भएको, फुल्ने बेला भएको रहेछ। अब बिस्तारै फुलिसके पछाडि अब यो असार साउनतिर त हामीले खाने बेला हुन्छ नि, यसलाई फुलेर यसको बेबी बेबी भएर सुलो हुन्छ। अनि हामी आमा कोट्टा जाने हो भोलि बिहान। म खिच्दैछु भिडियोहरू। यो चाहिँ भोटेको फ्लावर, हामी स्वस्थानी पूजाको लागि यो विशेष गरेर यो फ्लावर चाहिँ एकदमै शुद्ध मानिन्छ। मैले धेरै ठाउँमा यो देखेको छु। मैले काठमाडौँतिर पनि कति ठाउँमा अलि हामी बाहिर बाहिर मन्दिरतिर जाने बेलामा देखेको छु, एकदम शुद्ध हुन्छ अरे। अझ बेसी गरेर स्वस्थानी पूजाको बेलामा अरू फ्लावरहरू कमै मात्रामा भेटिन्छन् नि त, यो फ्लावर चाहिँ एकदमै राम्रोसँग हुन्छ, एकदमै राम्रो छ। यो चाहिँ असुरोको रुख, वाउ कस्तो फ्लावर खेलिरहेको छ असुरोको रुख। यो चाहिँ ज्वरो आउँदाखेरि अनि अस्ति लकडाउनको बेलामा अनि कोभिडको टाइममा पनि यसको जरा थिचेर खायो भने एकदमै राम्रो हुन्छ भन्नुभएको थियो। यो असुरो हो, असुरो मेरो हजुरआमाले जहिले पनि यो यहाँ राखिराख्नुहुन्छ, घरको नजिकै भन्दा पनि अलिकति तल घरको नजिक पनि पहिला थियो, अनि घरको कौसी बनाउने बेलामा कौसीमा त्यो सेप आयो भनेर यसलाई चाहिँ काट्नु भएको रहेछ। अहिले चाहिँ यहाँ छ। यो चाहिँ मेरो हजुरआमाले ज्वरो आयो भने फर्स्टमा यसकै जरा थिचेर औषधि खानुहुन्छ, अनि ठिक भएन भने बल्ल अर्को उपायहरू हामी अपनाउँछौँ। मेरो हजुरआमाको फर्स्ट औषधि चाहिँ यही हो ज्वरोको असुरो भन्छ यसलाई। एकदमै जडीबुटीले भरिपूर्ण छ मेरो हजुरआमाको ठाउँ। यसलाई चाहिँ मैले अघि साथीहरूलाई भनिसकेँ। यो चाहिँ बेल साथीहरू, कति धेरै छ। यो हजुरआमाले चाहिँ यो बेल एउटा सानो चाहिँ बेललाई यो पूजा गर्दा पनि चाहिन्छ। अनि त्यसपछि हामीलाई ग्यास्ट्रिक भएर पेटहरू डुम्म भएको बेलामा पनि बिरे नुन राखेर यो बेलपत्र त्यो ग्यासमा हल्का रोस्ट गरेर यसको धुलो खाँदाखेरि हामीलाई ठिक हुन्छ भनेर हजुरआमाले बेललाई पनि काहीँ कतैबाट बिरुवा लिएर आएर रोपेर यति ठुलो बनाउनु भएको छ। माथि पनि एउटा ठुलो बेलको रुख देखेको थियो मैले, बट त्यसलाई उ गरिनँ। यी हाम्रो हजुरआमाले रोप्नु भएको औषधि असुरो भन्छ यसलाई, असुरो यति धेरै छ यी, धेरै राम्रो। अझै एउटा औषधि मेरो हजुरआमाले रोप्नु भएको अझै एउटा औषधि मलाई हजुरआमाले हिजो बताउँदै हुनुहुन्थ्यो, मैले त्यो औषधिको नाम ओ यो मेन यो यसलाई चाहिँ अराली काँडा भन्छ अरे, यसलाई अराली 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 आमा यसलाई अराली भन्छ नि, यसलाई अराली काँडा भन्छ नि, अराली काँडा भनेको यही हो नि, अराली। एउटा गीत छ नि अराली काँडाले च्वास्स च्वास्स, यो अराली काँडाको रुख चाहिँ यो हो साथीहरू। यी यसैले ऊ च्वास्स च्वास्स घोच्ने यी सानसानो छ काँडाहरू। यी यो अरालीको रुखको जरा छ नि, यो चाहिँ हाम्रो खुट्टाहरू काहीँ कतै दुखेको बेलामा, ब्लडहरू त्यस्तो भएको बेलामा चाहिँ यसको जरा उखालेर थिचेर खायो भने चाहिँ नि अनि एकदमै हाम्रो ब्लडहरू रोकिने त्यस्तो हुन्छ अरे। मेरो हजुरआमाले यहाँ लगाइरहेको छ। हिजो मलाई छुपेको थियो, आमा किन राखेको यो भनेको औषधि हो नि सानो यो भन्दै हुनुहुन्थ्यो मेरो आमाले। यो चाहिँ अरालीको काँडा हो, यो चाहिँ एकदम औषधि हुन्छ। हाम्रो साथीहरू यो गीत धेरै फेमस भयो साथीहरू, बट अराली भनेको यही हो साथीहरू, ए यही हो साथीहरू अराली भनेको। ए हाम्रो हजुरआमाको ठाउँ हो, बट धेरै औषधिले भरिपूर्ण ठाउँ छ, खुसी लाग्छ। 11 वर्षमा आएँ तर पनि धेरै खुसी लाग्छ, आइराख्न पाऊँ। के आमा? कुरौ आमा, यो कुरा आमा, यो श्राद्धमा टपरी लाउँछन् नि, असुरो आमाले भन्दै थियो कुरौ, यो टपरी लाउँछन् आमा श्राद्धमा है, श्राद्धमा टपरी लाउने। यो चाहिँ कुरौ हो, श्राद्धमा टपरी लाउँछौँ यी, चोप आउँछ यसको चाहिँ कुनै औषधि हुँदैन। अनि यहाँ एउटा हर्रो, यो चाहिँ हर्रोको रुख हो साथीहरू, यो हर्रोको रुख हो। यसको चाहिँ त्यो हर्रो बर्रो के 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 अमला मिक्स गरेर खायो भने त्रिफला चुड बन्छ नि, उयो हो यो हर्रोको रुख, हर्रोको रुख हो साथीहरू। यति धेरै जडीबुटीहरू छ। मेरो आमा त्यसैले पनि यो ठाउँ छोड्न मान्नु हुँदैन। हामी जति गरेर लगे पनि राख्न सक्दैनौँ, आमालाई जति फेसिलिटी दिए पनि मेरो आमा यहीँ घुलमिल हुनुहुन्छ, यहीँ रमाइलो लाग्छ आमालाई। अरू के रे आमा? अर्पुक खाना हुन्छ? ए अर्पुक हो, यो चाहिँ अर्पुक हो रे। ऊ आमाले भन्दै हुनुहुन्छ गेडा गेडा फलिरहेको छ। यो पनि एउटा के औषधि हो रे। मैले आमा अलि धेरै टाढा हुनुभएको भएर मैले हजुरहरूलाई सोधेर भन्न पाइनँ। अर्पुक यो चाहिँ आमा लिपि होइन, मलाई आउँछ, यो अर्कै काँडावाला हो। यस्तो छ साथीहरू। आमा यो के हो रे यो? आमा यो के? बरधैरो, बरधैरो यसले के, यसले भैँसीले खान्छ? यो चाहिँ बरधैरो हो कि बरधैरो भन्दै हुनुहुन्छ आमाले, मैले चाहिँ थाहा भएन राम्रोसँग नाम। आमा यो के हो यो? आमा यो के? आमा यो के हो यो? के गर्ने यसले? घाँस खान्छ? घाँसको गाई हो रे यो, घाँस खान्छ। चिउरी, यो चाहिँ गाई भन्नुहुन्छ आमाले, मलाई चाहिँ थाहा भएन। ए यस्तै छ साथीहरू, हाम्रो गाउँको प्रपर्टीहरू चाहिँ यही हो, यस्तो छ। अब के गर्नु, मेरो हजुरआमा पनि अब अर्को वर्ष त 84 पुग्सिन्छ। अनि हजुरआमा पनि हामी बेला बेलामा त लग्छौँ काठमाडौँ नै, अनि फेरि हजुरआमालाई बस्नु मन लाग्दैन। हजुरबुवाले हजुरआमालाई 16 वर्षमा छोडिसक्यो हो नि त, मेरो ड्याडी जम्मा 2 वर्ष हुँदाखेरि। अनि त्योदेखि स्ट्रगल गरेको ठाउँ उहाँलाई छोड्नु मन लाग्दैन। अनि सबै ठाउँमा यस्तो जडीबुटीहरू लाउनुहुन्छ, बस्नुहुन्छ। अनि मलाई चाहिँ दिनुहुन्न कि यहाँ आउँदा पनि काहीँ पनि निस्किनलाई, सानो मेरो आँखा अगाडि बस्छ है भन्नुहुन्छ। अनि यति नै हो साथीहरू आजको मेरो भिडियो। साथीहरूले हेरेर इन्जोय गर्नुभयो होला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ हजुरहरूलाई यो गाउँको ब्युटिफुल ब्युटिफुल अर्ग्यानिक भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर मलाई अगाडि बढ्ने मौका दिनुहोला भन्दै यति बेरसम्म मेरो भिडियो हेर्नुभयो सम्पूर्ण साथीहरूलाई मनैदेखि धन्यवाद दिँदै म आजलाई बिदा हुन चाहन्छु। भोलि फेरि नयाँ भिडियोको साथमा उपस्थित हुन्छु साथीहरू। सबैजनालाई बाई, सी you.